नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज हामी कुराकानी गर्नेछौँ प्राविधिक शिक्षाको विषयमा। नेपालमा प्राविधिक शिक्षाको महत्त्व कतिको छ, आवश्यकता, त्योसँगै कतिको अवसर छ भन्ने विषयमा हामी विशेष चर्चा गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ निजी प्राविधिक शिक्षालय महासंघ नेपालका महासचिव भुवन चक्र जोशी। उहाँ चाहिँ नागरिक हस्पिटलको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। त्यसै गरी हिमालय कलेज जुन काठमाडौँको कोटेश्वरमा रहेको छ त्यसको निर्देशक पनि हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
नमस्कार, बसौँ न सर, आराम हुनुहुन्छ?
नमस्कार, thank you. ठिक छ एकदम।
हजुर, चिया लिँदै कुराकानी गरौँ न सर।
हस्, प्लिज।
लिने गर्नुभएको छ?
छ,
हजुर, कतिको व्यस्त हुनुहुन्छ सर अहिले यो पछिल्लो समय?
यस्तै छ। अहिले अब एडमिसनको बेला चलेको छ,
हजुर हजुर
अलिअलि व्यस्त व्यस्तै भइरहेको छ अहिले।
हजुर हजुर। अब सुरुवातमै हामीहरूले यहाँले नै भन्नुभयो सर, अब अहिले भर्नाको समय चलिरहेको छ। भर्नाको समय चलिरहँदा सुरुवातमा म प्राविधिक शिक्षाको पनि कुराकानी जोड्छौँ। प्राविधिक शिक्षा प्रति विद्यार्थीको आकर्षण चाहिँ यो वर्ष कस्तो छ?
पछिल्लो वर्षहरूको तुलनामा हेर्ने हो भने प्राविधिक शिक्षाका केही विधाहरू बाहेक अरू विधामा चाहिँ अलिकति विद्यार्थीको चाहिँ चाप घट्दो कि भन्ने हामीले महसुस गरेका छौँ।
हजुर
यद्यपि यो विषयमा हामीले अझै विद्यार्थीहरूलाई प्राविधिक शिक्षाको महत्त्वको विषयमा अझै हामीले बुझाउन नसकेर पनि हुनसक्छ, तर पनि प्राविधिक शिक्षाका जस्तै नर्सिङ विषयमा होइन, फार्मेसी, एचए जस्ता विषयहरूमा अहिले पनि विद्यार्थीको एकदमै बढ्दो चाप छ।
हजुर हजुर
नर्सिङमा त झन्डै 1700को कोटामा 12-14 हजारको चाहिँ इन्ट्रान्स दिएका छन्।
हजुर
ती झन्डै 8-9 हजार विद्यार्थीले चाहिँ नर्सिङ पढ्नबाट वञ्चित हुनुपर्ने एउटा बाध्यता सिर्जना भएको छ।
हजुर हजुर। जस्तो अब पछिल्लो समयमा चाहिँ आकर्षण निकै बढ्दै गइरहेको अवस्था छ। हजुर, खासमा के देख्नुहुन्छ सर, किन चाहिँ अब यो प्राविधिक शिक्षाप्रतिको आकर्षण बढेको?
अब यो प्राविधिक शिक्षा भनेकै वास्तवमा प्रविधिसँग जोडिएको शिक्षा हो होइन। हामीले चाहिँ हाम्रो जस्तो चाहिँ मुलुकमा हामीले प्राविधिक शिक्षामा जोड दिएनौँ भने आज चाहिँ हामीले नन टेक्निकल प्रोडक्सन गर्दा गर्दै यो जनशक्ति चाहिँ हाम्रो लागि चाहिँ भोलि भार मात्र भइरहेको छ।
हजुर हजुर हजुर
त्यो भएको हुनाले चाहिँ हामीले कस्तो शिक्षा चाहिँ दिन आवश्यक छ भने आज हामीले जस्तै मानौँ हाम्रा विश्वविद्यालयहरूमा पढाइ गरिने चाहिँ जुन चाहिँ उत्पादन हुने जुन जनशक्ति छ, त्यो उत्पादन भइसकेको जनशक्तिले कमसेकम यो देशलाई पनि केही चाहिँ सहयोग गर्न सकोस्, देशलाई अर्थतन्त्रमा चाहिँ बलियो पनि बनाउन सकोस् र चाहे विद्यार्थीहरू र भोलि यहाँको जनशक्ति यहाँबाट ट्रेन भएर बाहिर जान्छ भने उसले पनि राम्रो रेमिट्यान्स ल्याउन सकोस् र उसले आफ्नो जीविकोपार्जन गर्न पनि राम्रो गर्न सकोस् भन्ने उद्देश्यका साथमा हाम्रो लक्ष्य नै प्राविधिक शिक्षासँग मोडिएको हुनुपर्ने हो, जोडिएको हुनुपर्ने हो।
हजुर हजुर हजुर
तर चाहिँ हामीले यसो सिनेरियो हेर्दै गर्दाखेरि प्राविधिक शिक्षाको अहिलेको हाम्रो झन्डै सिटिबिटीबाट सम्बन्धन प्राप्त कलेजहरूमा ओभरअल क्षमताको कुरा गर्ने हो भने त्यो 84देखि 85 हजार हो, तर 50%को इनरोलमेन्ट भइरहेको छ।
हजुर
यसमा चाहिँ सिटिबिटी हामी पनि अलिक सचेत छौँ, सरकारवाला पनि होइन। हामीले झन्डै चाहिँ 450-500वटा कलेजलाई नेतृत्व गर्छौँ हामीले निजी प्राविधिक शिक्षालय महासङ्घले।
हजुर हजुर हजुर
हामी पनि यो विषयमा चाहिँ अलिक चिन्तित छौँ। प्रविधि मैत्री शिक्षा जुन एउटा विद्यार्थीले आफ्नो चाहिँ समय पार गरिसकेपछि 18 महिनादेखि 3 वर्षसम्मका कार्यक्रमहरू छन्, त्यो समय उसले पास गरिसकेपछि र त्यो अध्ययन सफल भइसकेपछि उसले स्वरोजगार आफै हुनसक्छ। त्यस्तो शिक्षामा चाहिँ विद्यार्थीको चाप हामीले बढाउन आवश्यक छ भन्ने हिसाबमा हामी लागिरहेका छौँ।
अब हजुर सर, अब विद्यार्थीको आकर्षण त बढ्यो, विद्यार्थीको चाप त बढ्यो, तर त्यो अनुसार अब पढ्न पाउने अवस्था चाहिँ किन आएन त?
यसमा विभिन्न कुराहरू पनि छन्। केही कुरा त अलिकति प्राविधिक शिक्षालाई चाहिँ आम मान्छेमा, आम स्टुडेन्टमा, आम गार्जेनमा हामीले यसरी बुझाउन सकेका छैनौँ। जस्तो तपाईँले आजै यहीँ हामीले चाहिँ इन्टरभ्यू लिइरहँदैकै अवस्थामा चाहिँ मलाई लाग्छ क्यामराम्यान चाहिँ हामीले चाहिँ इन्डियाबाट ल्याएर आउनुपर्ने अवस्था, आज हामीसँग तराईको इँटाभट्टीमा काम गर्ने मान्छेहरू तराईबाट ल्याएर आउनुपर्ने, हाम्रा महँगा गाडीहरूको चाहिँ रिपेयरमेन्ट गर्नुको लागि चाहिँ आज हामीले चाहिँ इन्डियाबाट ल्याएर आउनुपर्ने, र आज पेन्टर, तपाईँको कार्पेन्टर चाहिँ जति पनि चाहिँ इभन तपाईँको मार्बल फिटिङको मान्छेहरूदेखि लिएर जति पनि चाहिँ प्रविधिसँग जोडिएका विषयहरू छन्, इलेक्ट्रिसियनहरू, बिल्डर्सहरू जो पनि छन्, सबै हामीले बाहिरबाट ल्याउनु पर्ने एउटा बाध्यता सिर्जना भएको छ।
हजुर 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 हजुर
सरकारले यो कुरामा अलिक फरक ढङ्गले चाहिँ सोचेर र प्राविधिक शिक्षालाई नै टेवा पुर्याउने हिसाबमा, यो जनशक्तिलाई बढाउने हिसाबमा एउटा सोच बनायो भने पक्कै पनि हामीले अझै बाँकी रहेका विधाहरूमा पनि हाम्रो चाहिँ विद्यार्थीको चाप बढाउन सक्छौँ र त्यो जनशक्तिले आफ्नो चाहिँ निश्चित समय पार गरिसकेपछि, आफ्नो कोर्स सकिसकेपछि उसको प्लेसमेन्टको व्यवस्था गर्न सक्यौँ भने अझै योभन्दा बढी चाप बढ्ने भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर हजुर।
यसमा चाहिँ हामी र सरकार संयुक्त रूपमा चाहिँ लाग्नुपर्छ।
जस्तो अब यो निजी क्षेत्रबाट चाहिँ यहाँहरूले पहल गरिरहनु भएको छ यसको लागि?
एकदमै पहल गरिरहेका छौँ। जस्तो तपाईँले अघि एउटा प्रश्न जुन सोध्नुभयो, हामीले जस्तै नर्सिङको विषयमा आज सबैभन्दा समस्या यहाँ देखिएको छ।
हजुर हजुर हजुर।
विगत लामो समयदेखि 3 वर्षदेखि हामी नर्सिङका कलेजहरू बन्द भएको प्रति निजी प्राविधिक शिक्षालय महासङ्घ चाहिँ हामी नेतृत्व गरेर नै यो कलेजहरू खोलाइनुपर्छ।
हजुर।
आज चाहिँ एउटा एसई दिएको बच्चाले चाहिँ नेपालमै नर्सिङ पढ्नबाट वञ्चित हुने इन्भाइरोमेन्ट जुन बनेको छ, झन्डै पछिल्लो समय 73वटा कलेजहरू बन्द भए।
हजुर हजुर।
ती कलेजहरू चाहिँ एउटा सामान्य यो ऐनमा आएका त्रुटिका कारणले, ऐनबाट चाहिँ बनेको कार्यविधिको चाहिँ समस्याको कारणले ती कलेजहरू बन्द भएका छन्।
हजुर
त्यसबाट ती कलेजहरू बन्द हुँदाखेरि थुप्रै विद्यार्थीहरू चाहिँ नर्सिङ पढ्नबाट चाहिँ वञ्चित भएका छन्।
हजुर।
अब यसको चाहिँ दीर्घकालीन असर भनेको चाहिँ स्वास्थ्य क्षेत्रमा परिरहेको छ। हामी चाहिँ हस्पिटल खोल्या खोलै छौँ, राज्यले चाहिँ हस्पिटल खोल्नलाई चाहिँ अनुमति दिइरहेछ।
हजुर हजुर।
गाउँ गाउँमा चाहिँ तपाईँको 15 बेड एटलिस्ट भए पनि आवश्यकता पनि छ, हस्पिटल खोल्ने भनेको छ।
आवश्यकता पनि रहेको छ। हजुर हजुर।
तर हस्पिटल सञ्चालन गर्ने चाहिँ जनशक्ति खोज्नुको लागि या त्यसको लागि चाहिँ जुन अनुमति दिनुको लागि चाहिँ राज्य पछाडि हटिरहेको छ। त्यसको लागि विभिन्न चाहिँ बहानामा, जस्तै चाहिँ नर्सिङ सञ्चालनको लागि आफ्नै 100 बेडको अस्पताल हुनुपर्छ भन्ने एउटा चाहिँ जुन औपचारिक नीति ल्यायो, त्यो कारणले गर्दाखेरि एउटा 100 बेडको अस्पताल सञ्चालन नभइकन नर्सिङ नपाउने, 100 बेडको अस्पताल सञ्चालन गर्नुको लागि झन्डै चाहिँ सरकारी मापदण्डको मात्र कुरा गर्ने हो भने पनि 100 अरबको 100 करोडको चाहिँ लगानी चाहिन्छ भने एउटा चाहिँ 40 जना नर्सिङ पढाउनुको लागि 100 करोडको लगानी गर्नुको लागि कुनै पनि प्राइभेट सेक्टरले चाहिँ गर्न सक्दैन, इभन सरकारले पनि त्यो गर्न सक्दैन।
हजुर। हजुर हजुर। हजुर।
र यो भएको हुनाले यस्ता चाहिँ विभेदकारी नीतिले गर्दाखेरि आज नर्सिङको चाप चाहिँ धेरै नै भएको छ। एकातिर हामीसँग झन्डै 120-25वटा कलेज थिए, त्यहाँबाट घटेर चाहिँ कलेजहरू 73वटा कलेजहरू बन्द नै भएका छन्।
हजुर।
तर नर्सिङ पढ्नेहरूको चाहिँ रेसियो चाहिँ झन्झन बढ्दै गएको छ, योपालि झन् बढेको छ। तर यसको समस्या कहाँ भइरहेछ भने यो बारम्बार हामीले प्रश्न पनि उठायौँ, बारम्बार यो कुरा पनि गऱ्यौँ हामीले।
हजुर
झन्डै हामीले 38 दिन त हामीले माइतीघर मण्डलामा आन्दोलन नै गऱ्यौँ।
हजुर
हाम्रो चाहना भनेको के हो भने हामी त इन्टरप्रेनर हो, हामीले चाहिँ रोज लगानी गरेका छौँ, आज शिक्षामा लगानी गरेका छौँ।
हजुर।
भोलि यो शिक्षामा हामीले चाहिँ लगानीको रिटर्न पाएनौँ या हामी यो सेवा भावले जुन चाहिँ लगानी गरेका छौँ त्यसको प्रतिफल पाएनौँ भने हामी अरू सेक्टरमा जाउँला।
हजुर
तर चाहिँ यो देशमा केही गरौँ भन्ने युवाहरूले चाहिँ गर्न चाहेको र दोस्रो कुरा यहाँको चाहिँ व्यवसायीहरूले गर्न चाहेको शिक्षा क्षेत्रको लगानीलाई हामीले बढावा दिने ठाउँमा आज इन्डियाको बोर्डरमा चाहिँ नर्सिङ कलेजहरू खुलेका छन्, भटाभट त्यहाँ विद्यार्थी भर्ना भइरहेछन्।
हजुर।
हाम्रा चाहिँ एसई दिएका चेलीहरूलाई चाहिँ हामीले आज ती इन्डियामा चाहिँ पढाउनु पर्ने एउटा बाध्यता सिर्जना भएको छ। त्यो किन भएको छ भने सरकारले यो विषयमा चाहिँ मौन छ। चाहे जुनसुकै चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा सरकार आओस्, हामीले सबै प्रधानमन्त्रीहरूलाई हेरिसक्यौँ, धेरै थुप्रै शिक्षा मन्त्रीहरूलाई हेरिसक्यौँ, उहाँहरूले चिप्ला कुरा गर्नुहुन्छ, मिठा कुरा गर्नुहुन्छ, तर चाहिँ यी सामान्य समस्या यदि ऐनमै त्रुटि हो भने ऐन सुधार गरेर जान सक्थ्यौँ।
हजुर।
आज 100 बेडको आफ्नै अस्पताल हुनेहरूले पनि चाहिँ आफ्नो नर्सिङ कलेज सञ्चालन गर्नु पाएका छैनन्। जस्तै थुप्रै त्यस्ता कलेजहरू पनि छन्। ठिक छ, एउटा नीति चाहिँ 100 बेडको अस्पतालले चाहिँ आफ्नै नर्सिङ खोल्नुपर्छ भन्ने नीति ल्यायो, त्यो पनि त्रुटिगत नीति हो, त्यसलाई सच्याउन सकेन।
हजुर।
तर 100 बेडको आफ्नै अस्पताल भएकोलाई पनि अर्को के चाहिँ ल्याइदियो भने त्यहाँ ब्याचलर प्रोग्राम चलाउनेले चाहिँ पिसिएल प्रोग्राम चलाउनु पाउँदैन भनेर नीति ल्याइदियो, होइन, कार्यविधिमा ल्यायो।
हजुर।
यसरी चाहिँ एक ढङ्गले चाहिँ आफ्नो एकतर्फी हिसाबमा चाहिँ यो चिकित्सा शिक्षा आयोगले पेल्दै लगेको छ। यो विषयमा चाहिँ राज्य उदासीन छ। यसो हुँदाखेरि
त्यसो भए नीतिगत त्रुटिका बावजुद चाहिँ भनौँ न आम नागरिक चाहिँ मारमा परेका छन्, विशेष गरेर विद्यार्थीहरू चाहिँ पढ्न पाउनुबाट चाहिँ वञ्चित हुनुपर्ने अवस्था छ।
नीतिगत त्रुटिको कारणले गर्दा परेका छन्, हो, वञ्चित भएका छन्। त्यसैले अब तपाईँको अहिले चाहिँ 1700को चाहिँ कोटा होला मोटामोटी, 14,000 15,000 अहिले चाहिँ तपाईँको इन्ट्रान्स दिने छन्।
हजुर हजुर।
ती बाँकी रहेका सबै विद्यार्थीहरू भनेको चाहिँ कि उनीहरूले इन्डिया जानुपर्छ कि अर्कै उनीहरूले सब्जेक्ट चुज गर्नुपर्छ। त्यसरी विद्यार्थीले आफ्नै रोजेको चाहिँ सब्जेक्ट पढ्न पाउँदैनन्।
हजुर हजुर।
यो विडम्बना हो। यो विडम्बना किन हो भने अब राज्यले चाहिँ
यसले गर्दा त अब विद्यार्थीमा पनि प्रभाव पार्ने, भनौँ न भोलि देशकै भविष्यमा स्वास्थ्य क्षेत्रकोमा पनि प्रभाव पार्ने होला नि त।
एकदमै एकदमै अब हामीलाई चाहिएको जनशक्ति हामीले कहाँबाट ल्याउने?
हजुर।
आज हस्पिटलमा नर्सिङको अभाव खड्किँदै गएको छ। अबको 2 वर्षमा यही कन्डिसन हो भने हस्पिटलमा यदि जनशक्तिलाई हामीले बढाएनौँ, नर्सिङका अरू कलेजहरू खुलेनन् भने हामीले चाहिँ नर्सिङ चाहिँ अब हामीले बङ्गलादेशबाट, अब पाकिस्तानबाट, नभए चाहिँ इन्डियाबाट हामीले ल्याएर आउनुपर्ने बाध्यता छ। हाम्रा चेलीबेटीहरू पढ्न पाइरहेको छैनन्।
र हामीले चाहिँ जनशक्ति बाहिरबाट ल्याउनु पर्ने हामीसँग बाध्यता छ। यो एउटा गम्भीर विषय पनि हो।
जस्तो सर, अब प्राविधिक विषय पढेका जुनसुकै प्राविधिक पनि हुनसक्छ, त्यो पढेकाहरूलाई अवसर चाहिँ छ नेपालमा?
एकदमै। अहिलेसम्म कुनै पनि हाम्रो चाहिँ जस्तै चाहिँ टेक्निकल विषयहरू चाहिँ झन्डै 3 महिनाको कोर्सदेखि लिएर 3 वर्षको कोर्स छ सिटिबिटीबाट सम्बन्धन प्राप्त चाहिँ संस्थाहरू, ती संस्थाहरूमा चाहिँ राम्रोसँग अध्ययन गरेर त्यो प्रडक्ट निस्किसकेपछि मार्केटमा चाहिँ राम्रो चाहिँ कन्जम्सन भएको छ होइन।
हजुर हजुर तर सबैले पाएको त छैन नि त अहिलेसम्म।
होइन, यो कुरा चाहिँ अब विद्यार्थीको कतिपय कुरा चाहिँ एमबिबिएस पढेर पनि, अझ तपाईँको इन्जिनियरिङ पढेर पनि होइन, उसले आफ्नो सेक्टरमा काम गर्दैन भने त उसको कुरा भयो होइन।
हजुर हजुर हजुर।
तर चाहिँ अलमोस्ट विद्यार्थीहरूले चाहिँ राम्रै चाहिँ ठाउँमा चाहिँ प्लेसमेन्ट पाएका छन्।
प्राविधिक शिक्षा हासिल गरेका पनि बेरोजगार भएर बस्नुपर्ने अवस्था छ, अहिले पनि छ।
यो मलाई लाग्दैन, यो डाटामा मलाई लाग्दैन कुनै पनि प्राविधिक, जस्तो मैले हामी लामो समयदेखि प्राविधिक शिक्षाको क्षेत्रमा काम गरिरहेछौँ, ती प्रोडक्सनहरू भइरहेछन्, नेपालमै बसेर उनीहरूले चाहिँ आफ्नो काम गर्न सकिरहेछन्।
हजुर हजुर
जस्तै मैले तपाईँलाई डिप्लोमा लेभलकै कार्यक्रमहरू छन्, अब नर्सिङ, एचए, फार्मेसी, ल्याबको कुरै नगरौँ, उहाँहरूले चाहिँ मजाले प्लेसमेन्ट पाइरहनु भएको छ, हस्पिटल खुल्या खुलै छन्, क्लिनिक घर घरमै अब घर पछि क्लिनिक खुलिरहेछन्, पोलिक्लिनिकहरू खुलिरहेछन् होइन, अब फार्मास्युटिकल इन्डस्ट्रीहरू थुप्रै खुलिरहेछन्।
हजुर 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 हजुर।
त्यसैले यहाँ थुप्रै ठाउँमा अवसरहरू छन्।
तर विदेशी रहेका छन् नि त सर, प्राविधिक शिक्षा हासिल गरेका पनि रोजगारी हुँदाहुँदै विदेशी रहेका हुन् त।
अब यसो छ, यसमा दुईटा कुरा महत्त्वपूर्ण कुरा छ। एउटा कुरा चाहिँ विदेशीमा हामीले चाहेको पनि त्यही हो, हामी प्राविधिक शिक्षामा लामो समय काम गरेका साथीहरू हामीहरूले चाहिँ चाहन्छौँ के भने विद्यार्थीले नेपालमै बसेर चाहिँ उसले प्लेसमेन्टको व्यवस्था होस्, उसले यहीँ गर्छ।
हजुर
तर त्योभन्दा बढी कमाउने इच्छा गरेर उसले चाहिँ विदेश जान्छ भने त उसको कुरा हो। हामी एटलिस्ट हामी स्किल्ड मेन पावर हामीले विदेश पठाउनु पाउनु भनेको त त्यो पक्कै पनि राम्रो कुरा हो नि।
हजुर हजुर
आजको समयमा जस्तै हामीले खाडी मुलुकमा पठाउने जुन जनशक्ति पठाइरहेछौँ त्यो ट्रेन्ड जनशक्ति त पठाइरहेका छैनौँ। ट्रेन्ड जनशक्ति नपठाउनुको चाहिँ समस्या के छ भने आज हाम्रा दाजुभाइहरू चाहिँ जाँदाखेरि चाहिँ एकदमै चाहिँ एउटा मनमा भारी चाहिँ बोकेर गइरहेछन्, आउँदाखेरि चाहिँ हामीले चाहिँ बाकसमा लास चाहिँ ल्याएर आउनुपर्ने हामीसँग जुन बाध्यता छ त्यो किनभने हामीलाई चाहिँ गल्फ कन्ट्रीमा हामीले पठाइसकेपछि अनट्रेन्ड मेन पावर त्यहाँ गयो भने त उनीहरूले चाहिँ रिस्क कभरेज गर्न सक्दैनन्।
हजुर
त्यहाँ गएर चाहिँ उनीहरूले चाहिँ अलिकति रिस्की ठाउँमा काम गर्दाखेरि एक्सिडेन्ट हुन्छ हेर्नुहोस् होइन।
हजुर हजुर।
त्यसैले ती सबै कुराहरूको कुरा कहाँ चाहिँ हो भने हामीले स्किल मेन पावर प्रोडक्सन गऱ्यौँ भने त्यो नेपालमै चाहिँ उसले बस्न चाहे नेपालमा खान्छ, जागिर खान्छ, तर विदेश जान चाहनेले चाहिँ विदेश पनि त राम्रो अवसर पाउँछ।
जस्तो सरले यसअघि नर्सको पनि कुरा उठाउनु भएको थियो, विशेष गरेर अहिले पछिल्लो समय नर्समा धेरै आकर्षण बढेको भनेको विदेशमा राम्रो अवसर छ भनेर यो भनेर पनि हो।
हजुर, हो हो,
अब यसलाई चाहिँ रोक्न सक्ने अवस्था चाहिँ के हुन सक्छ त?
नेपालमै रोक्न सक्ने अवस्था।
हजुर हजुर हजुर
अब यसको दुइटै कुरा हेर्नुहोस्, एउटा मान्छेको चाहनामा पनि हो, हाम्रो स्कुलिङ, हाम्रो चाहिँ व्यवहार, हामीले दिने शिक्षाले हामीले चाहिँ नेपालमा केही छैन भन्ने खालको एउटा चाहिँ विरोधाभास कुरालाई अलिकति प्रश्रय दिइरहेको छौँ।
हजुर
नेपालमा गर्न सकिन्छ थुप्रै गर्ने, नेपालमै गर्नेहरू पनि छन्, हामीले पनि नेपालमै गऱ्यौँ होइन।
हजुर
इभन म आफै पनि एमएससी मेडिकल माइक्रोबायोलोजी गरे हो होइन, हामी नेपालमै बसेर गरिरहेको छौँ, नेपालमा गर्न सकिन्छ।
हजुर हजुर
तर मान्छेलाई रातोरात एकदमै धनी हुनु छ, रातोरात चाहिँ ठुलै प्रगति गर्नु छ भने त्यो विदेशमा पनि केही हुँदैन।
हजुर।
मेहनत गरेर सङ्घर्ष गर्ने हो भने नेपालमा पनि थुप्रै अवसरहरू छन्।
एउटा प्राविधिक शिक्षा हासिल गरेको विद्यार्थीले रोजगारी भनौँ न सुरुवात गर्दा चाहिँ उसले चाहिँ आफ्नो दैनिकी सरल रूपमा सहज रूपमा चलाउने किसिमको पारिश्रमिक पाइरहेको अवस्था छ।
त्यो एकदमै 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 तपाईँलाई कहाँ जोड्नु खोजेँ भने अघि जोड्नु खोजेको नेपालमै राख्न सक्ने थुप्रै अवसरहरू छन् होइन।
हजुर हजुर
डिप्लोमा लेभलको प्रोग्रामहरू, अरू योभन्दा हायर एजुकेसनको प्रोग्रामहरू पनि उनीहरूले चाहिँ पढ्न सक्छन्। नेपालमा पनि थुप्रै अवसरहरू छन्, नेपालबाट बाहिर जानुपर्छ भन्ने छैन। तर कतिपय विद्यार्थीहरू आज +2 गर्ने बित्तिकै बाहिर गइरहेछन्।
हजुर
यो विषयमा राज्यले नीतिगत तहबाटै सोच्नुपर्छ।
हजुर
झन्डै हामीसँग चाहिँ गत वर्षकै मात्र डाटा हेर्ने हो भने अरबौँ खरबौँको पैसा चाहिँ आज विदेशमा अध्ययनको लागि मात्र गइरहेछन्, एनओसी लिएर गइरहेका छन्।
हजुर
त्यो कुरालाई राज्यको तहबाट नै नीतिगत रूपमा नै ती विद्यार्थीहरूलाई कसरी रोक्ने, उनीहरूले चाहेको सब्जेक्ट कसरी दिने र उनीहरूले पढिसकेपछि उनीहरूको प्लेसमेन्ट कसरी गर्ने भन्ने कुरामा एउटा धारणा बनाउन आवश्यक छ।
हजुर। रोजगारीको लागि चाहिँ भौतारिनु पर्ने अवस्था चाहिँ छैन।
अवस्था छैन। तपाईँको आज 18 महिना अध्ययन गरेको एउटा विद्यार्थीले भने 20-25 हजारको मजाले बले चाहिँ जागिर पाउँछ भने त्योभन्दा ठुलो कुरा त होइन।
हजुर
आज भन्ने हो भने अरू चाहिँ नन टेक्निकल सब्जेक्ट पढ्ने विद्यार्थीले त त्यो पाइरहेको छैन नि।
हजुर
त्यसैले हामीले चाहिँ बरु जस्तै टियुबाट अरू विश्वविद्यालयहरूबाट उत्पादन हुने जुन जनशक्ति छ, इभन म तपाईँलाई जोड्न चाहन्छु कि अब एप्लाइड कोर्सहरूमा जान आवश्यक छ।
हजुर
हामीले ब्याचलर लेभलका एप्लाइड कोर्सहरूमा गएनौँ भने त्यसले चाहिँ रिजल्ट राम्रो दिँदैन। हामीले चाहेको भनेको के हो भने हाम्रो स्टुडेन्ट, हाम्रो चाहिँ भोलिका भविष्यका कर्णधार विद्यार्थीहरू भनेको चाहे देशमा होस् या विदेशमा होस्, उनीहरू कम्पिटेन्ट भएर निस्किनु भन्ने हाम्रो चाहना हो। त्यसैमा हामीले शिक्षा र स्वास्थ्य क्षेत्रमा लाग्ने मान्छेले हामीले त्यसरी काम गर्न खोजिरहेका छौँ, गर्न पनि गरिरहेका छौँ।
अब प्राविधिक शिक्षा हासिल गरेका विद्यार्थीहरू दक्ष भनौँ न सिपयुक्त भएर उत्पादन भइरहेका छन् त?
एकदमै। अब यसमा कहीँ कतै तपाईँले भनेको हामीले क्वालिटी एजुकेसनमा हामी कहीँ चुकेका छ जस्तो मलाई लाग्दैन।
हजुर।
यदि चुकेका छौँ भने त्यसलाई रेगुलेसन गर्ने थुप्रै ठाउँहरू छन्। जस्तै तपाईँले चाहिँ यो विषयमा अलिक गम्भीर विषय पनि छ, नर्सिङकै पार्टमा पनि रेगुलेसन गर्नुपर्ने थुप्रै ठाउँहरू हुन सक्थ्यो होला, तर 73वटा कलेजलाई हस्पिटलकै हवाला दिएर चाहिँ बन्द गरियो।
हजुर। हजुर।
त्यसलाई रेगुलेसन गर्ने अरू कुनै पार्टहरू गर्न सक्थ्यो। हामीले प्र्याक्टिकलको लागि चाहिँ अरू अस्पतालहरूमा लगेर गर्न सक्थ्यौँ हामीले, होइन?
जस्तो गुणस्तरीय शिक्षा हासिल गरिरहेका छन् भने विश्वास गर्न चाहिँ किन नसकिएको त यो जनशक्तिलाई चाहिँ?
अब यसमा राज्य जनशक्तिमा त विश्वास नगरेको होइन, होइन।
हजुर हजुर।
अब राज्यका केही अब सन्की मान्छेहरू, सन्की चाहिँ शासकहरूको कारणले गर्दा मैले तपाईँलाई भन्न चाहन्छु, अब गोविन्द केसी जस्ताहरूको आन्दोलनको चाहिँ प्रभाव चाहिँ नर्सिङ कलेजहरूमा परेको छ, टेक्निकल कलेजहरूमा परेको छ।
हजुर।
र आजको डेटमा तपाईँको 18 महिना कार्यक्रममा पनि विद्यार्थीहरूको एकदमै चाप बढ्थ्यो।
हजुर।
उसले चाहिँ 18 महिनाको कार्यक्रम सकेपछि उसले चाहिँ रोजगारी पाउँथ्यो, त्यसको लागि उसले यहाँ पढ्न आउँथ्यो। 3 वर्ष कार्यक्रमहरू सबैमा चाहिँ विद्यार्थी पाउँथ्यो। तर यी कुराहरूको समस्या कहाँ हो भने जस्तो तपाईँले पहिला पनि सुन्ने गर्नुभएको छ कि आज पनि आज सुदूरपश्चिमदेखि लिएर तपाईँको यहाँ चाहिँ ताप्लेजुङकै कुरा गर्ने हो भने पनि त्यहाँ भनेको चाहिँ निम्न स्तरको चाहिँ तपाईँको प्राविधिक जनशक्ति, अझ स्वास्थ्यको जनशक्ति गएर काम गर्ने हो।
हजुर। हजुर। हजुर।
तर हाम्रो देशमा चाहिँ सन्काको भरमा सिएमए, एएनएम ल्याब जस्ता चाहिँ कार्यक्रम जुन 18 महिने कार्यक्रमहरू सञ्चालन भइरहेका थिए, ती कार्यक्रमहरूलाई चाहिँ बिना प्लानिङ चाहिँ ती बन्द गरियो।
हजुर।
अब आज चाहिँ ती बन्द भयो भन्ने चाहिँ मेसेजले चाहिँ कतिपय चाहिँ अरू शिक्षालयहरू पनि बन्द भएका हुन् भन्ने हिसाबमा प्राविधिक शिक्षाप्रति मान्छेको अलिकति चाहिँ कन्फ्युजन क्रिएट भएको छ।
हजुर। हजुर।
तर त्यसो होइन, आजको डेटमा पनि 3 वर्षको चाहिँ डिप्लोमा कोर्स हो या 18 महिनाको चाहिँ प्री डिप्लोमा कोर्स होस्, यो कोर्स भनेकै चाहिँ स्वरोजगार कोर्सहरू हुन्, यो आफै चाहिँ सेल्फ डिपेन्डेन्ट हुने कोर्सहरू हुन्, होइन।
हजुर।
त्यसैले हामीले यो कोर्सहरू अध्यापन गरिसकेपछि त्यो विद्यार्थीले स्वरोजगार पाउँछ, उसले स्वरोजगार आफू क्रिएट पनि गर्न सक्छ।
हजुर।
जस्तै आज चाहिँ तपाईँको 18 महिना इलेक्ट्रिसियन पढेको चाहिँ स्टुडेन्टले आफ्नो इलेक्ट्रिसियनको राम्रो पसल खोल्न सक्छ। उसले भोलि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ मुनाफा पनि कमाउँछ, पसल पनि राम्रोसँग चलाउँछ र उसले भोलि चाहिँ विद्युतीय अरू समस्याहरूबाट आउने एक्सिडेन्टहरूबाट पनि बच्न सक्छ।
हजुर। हजुर।
त्यो जनशक्ति विदेशमा गयो भने पनि उसले राम्रो गर्न सक्छ, होइन। त्यसपछि हामीले बागसमा चाहिँ लास ल्याउनु पर्ने दिनहरू अन्त्य हुन्छन् भन्ने हो। त्यो भएको हुनाले प्राविधिक शिक्षासँग जोडिएका जति पनि विद्यार्थीहरू छन् उनीहरूको भविष्य उज्जवल छ। आजको डेटमा पनि तपाईँको दूर दराजमा जाने जनशक्ति भनेको न्यून स्तरकै जनशक्ति हो।
हजुर।
त्यो जनशक्तिको हामीले उचित व्यवस्थापन गर्नुको लागि हामीले प्रोडक्सन त गऱ्यौँ, तर राज्यले त्यसको चाहिँ उचित प्लेसमेन्टको लागि पनि सोचिदिनुपर्छ। त्यो हुँदा अझै चाहिँ आकर्षण बढ्छ जस्तो मलाई लाग्छ।
अब विशेष त गुणस्तरीय शिक्षासँगै समय सापेक्ष भनौँ न देश र परिवेश सुहाउँदो शिक्षा आवश्यक छ भनिन्छ। समग्र शिक्षाको कुरा गर्ने हो भने त्यसमा प्राविधिक शिक्षा पनि समग्र शिक्षाको कुरा गर्ने हो भने त्यो अनुसारको शिक्षा छ त अहिले नेपालमा?
यसमा तपाईँले करिकुलमको कुराहरूलाई उठाउन खोज्नु भएको जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर
हामीले अहिले तपाईँले सही कुरा भन्नुभएको छ। पछिल्लो समय यो इजरायलमा चाहिँ यो केयर गिभरको ट्रेनिङको लागि चाहिँ विद्यार्थीहरू केयर गिभर सिटिभिटीबाट लिएका ट्रेनिङ प्राप्तलाई मात्र इजरायलमा जाने भनेर चाहिँ सरकारले एउटा चाहिँ एग्रिमेन्ट गरेको रहेछ।
हजुर हजुर
त्यो अनुसार नै थुप्रै विद्यार्थीहरूलाई चाहिँ त्यहाँ अवसर प्राप्त भयो।
हजुर
मैले तपाईँलाई जोड्नु खोजेको के हो भने आज विदेशमा जाने विद्यार्थीहरू, त्यहाँ चाहिँ स्वरोजगारको लागि जाने विद्यार्थीहरूले पनि हामीले त्यहाँको सुहाउँदो चाहिँ यहाँ पढाउन सक्यौँ भने उनीहरूले राम्रो चाहिँ त्यहाँ रिटर्न पाउन सक्छन्।
हजुर हजुर
समय सापेक्ष हाम्रा करिकुलमहरू पनि चेन्ज भएनन्, सधैँ त्यही ट्रेडिसनल टाइपको चाहिँ करिकुलमहरू रहिरहे, सिलेबसहरू त्यही अनुसार रहिरह्यो भने चाहिँ त्यसको रिजल्ट चाहिँ त्यति राम्रो देखिँदैन।
हजुर
त्यसैले समय सापेक्ष, जस्तै आज हस्पिटलमा ओटी टेक्निसियनहरूको अभाव छ, ओटीमा काम गर्ने, आइसियुमा काम गर्ने, होइन, इमर्जेन्सीमा काम गर्ने राम्रो स्टाफ, ट्रेन स्टाफको अभाव छ।
हजुर
इभन हस्पिटलको सेक्टरमा काम गर्ने चाहिँ तपाईँको चाहिँ स्विपर, वार्ड एटेन्डेन्टहरूलाई राम्रो ट्रेन गर्न आवश्यक छ।
हजुर
ती लेभलका कोर्सहरूको एउटा चाहिँ डिजाइन गरेर हामीले अब सिटिभिटीमा सधैँ चाहिँ पुरातनवादी ट्रेडिसनल टाइपका कोर्सहरू मात्र नपढाइकन यी कोर्सहरूमा अब हामीले हात हाल्यौँ भने समय सापेक्ष हुन्छ।
हजुर
त्यसले चाहिँ इन्टरनेसनल मार्केटमा पनि ती विद्यार्थीहरूले ती के अरे जनशक्तिले चाहिँ रोजगारी पाउँछन् र नेपालमा पनि उनीहरूले केही गर्न सक्छन्।
अब सर स्वास्थ्य क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। शिक्षा र स्वास्थ्य क्षेत्रको कुरा गर्दा शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारका लागि नीतिगत तहमा हुनुपर्ने कामहरू चाहिँ के के छन्? कति अभाव छ नीतिको चाहिँ?
अब पहिलो कुरा त तपाईँले चाहिँ राम्रो प्रश्न उठाउनु भएको छ। यो विषय के हो भने सरकारले चाहिँ प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्छ। सरकार आफै सक्षम हुँदाको अवस्थामा शिक्षा र स्वास्थ्य भनेको चाहिँ राज्यले गर्नुपर्छ भन्ने हो।
सरकारको वर्षेनी सरकारको नारा त निजी क्षेत्रलाई सँगै सँगै लग्ने, समन्वय गर्ने भन्ने हुनुहुन्छ, त्यो किसिमको चाहिँ भइरहेको अवस्था छैन।
यो सबै सबै नारामा मात्रै सीमित छन्।
त्यसको लागि नीति नै बलियो हुनुपर्ने आवश्यक छ।
नीतिगत रूपमा कुनै चेन्ज नगर्ने।
हजुर हजुर
आज एउटा चाहिँ एउटा पार्टीले चाहिँ शासन चलाइरहँदाखेरि चाहिँ ऊ पार्टी चाहिँ जब चाहिँ कुर्सीमा जान्छ उसले केही नबोल्ने, तर कुर्सीभन्दा बाहिर गयो भने सबभन्दा चाहिँ निजीलाई चाहिँ मैले हेरेको छु भनेर चाहिँ हामीसँग चाहिँ सम्बन्ध मात्र राख्ने जुन परिपाटी छ, यसले गर्दाखेरि चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्र सुधार हुन सक्ने अब चाहिँ अवस्था देखिँदैन।
हजुर। त्यसो भए जस्तो अब शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गर्न चाहनेहरूका लागि पनि नीतिगत सुधार चाहिँ आवश्यक छ।
नीतिगत सुधार एकदमै आवश्यक छ। पछिल्लो समय यो 2075मा जुन राष्ट्रिय चिकित्सा शिक्षा ऐन आयो, त्यसले चाहिँ नेपालको स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रलाई, विशेष गरी शिक्षाको चाहिँ मेडिकल एजुकेसनलाई चाहिँ ध्वस्त नै बनाइदिएको छ।
हजुर हजुर हजुर।
यो विषयमा अब चाहिँ एकचोटि अब लाग्छ मलाई यो सरकारले चाहिँ केही एड्रेस गर्छ कि भन्ने लाग्छ। हुन त सधैँभरि हामी 5 वर्ष 6 वर्षदेखि आन्दोलन गरिरहेछौँ, सङ्घर्ष गरिरहेछौँ, हामी आफ्नो क्षेत्रबाट गरिरहेछौँ।
हजुर हजुर।
हामीले चाहिँ हाम्रो विद्यार्थीहरूलाई हामीले नै पढाउनु पाउनु पर्यो। नेसनल मार्केटमै हामीले पढाउँछौँ, विद्यार्थीलाई बाहिर पढाउनु पर्दैन। देशको देशमा आउने जुन चाहिँ आर्थिक पुँजी छ, त्यो पुँजीको निर्माण हामी यहीँ गर्छौँ, त्यो इन्भाइरोमेन्ट बनाउनु प्लेटफर्म हामीसँग छ भन्दा भन्दै पनि राज्यले विभिन्न चाहिँ नीतिगत कुराहरूले गर्दाखेरि हामीलाई कलेजहरू बन्द हुने, तपाईँलाई चाहिँ मैले जानकारी गराउन चाहेँ, झन्डै 75 सालमै हाम्रा 138वटा चाहिँ कलेजहरू बन्द गरिए, जुन सिएमए एएनएम लगायतका कलेजहरू थिए, ती जनशक्तिको उत्पादन बन्द भयो।
हजुर हजुर। हजुर हजुर।
त्यसपछि नर्सिङका कलेजहरू बन्द गरिए, 73वटा नर्सिङका कलेजहरू बन्द गरिए। र आज पनि मैले सुन्दैछु सरकारले अब आफ्नै सरकारी अस्पतालहरूलाई चाहिँ प्राइभेटलाई ठिक गर्ने, प्राइभेटलाई कसरी तह लाउने, कसरी तहस नहस गर्ने भन्ने उद्देश्यले अब सरकारी अस्पतालहरूमै नर्सिङ कलेजहरू चलाउने रे भन्ने मैले सुनिरहेको छु। इभन एउटा अस्ति चाहिँ निर्णय हुँदाहुँदै पनि, अघिल्लो उसमा क्याबिनेटमा एउटा निर्णय हुँदाहुँदै पनि 100 बेडका अस्पताल सञ्चालन गर्ने कलेजहरूले चाहिँ नर्सिङ कलेज चाहिँ चलाउन पाउने निर्बाध रूपमा, पिसिएल नर्सिङ पनि भर्ना गर्न पाउने भन्ने कुरा हुँदाहुँदै पनि योपालि पनि हामीले भर्ना पाएनौँ।
हजुर हजुर।
इभन नागरिक हाम्रो चाहिँ कलेजमा पनि पिसिएल प्रोग्राम पनि छ, बिएससी बिएन पनि छ, हामीले भर्ना पाएनौँ।
हजुर।
त्यसैले मैले भन्नु चाहेको के हो भने सरकारले बोलीमा मिठो कुरा गरेर हुँदैन, नीतिगत रूपमा कलम चलाउने ठाउँमा कलम नचलाउँदाखेरि विगत 6 वर्षदेखि हामी सफर भएका छौँ। यसको चाहिँ फ्रस्ट्रेसन कहिलेकाहीँ सरकारप्रति हाम्रो रहिरहन्छ होइन।
हजुर हजुर।
नभए हामी चाहिँ सरकारी चाहिँ नियन्त्रणभन्दा बाहिर जान खोजेका होइनौँ, रेगुलेसनभन्दा बाहिर जान खोजेका होइनौँ, हामी स्पष्ट छौँ यो विषयमा चाहिँ।
लगानी चाहिँ सुनिश्चित हुने वातावरण।
लगानी सुरक्षित वातावरण हुन्छ भने हामी लगानी गर्न पनि तयार छौँ।
हजुर।
यो त सेवामुखी लगानी हो, जहाँ हामी इज्जतको लागि चाहिँ हामीले एउटा चाहिँ आनन्द सन्तुष्टिको लागि गरिरहेका छौँ।
हजुर।
यो देशमा हामीले आज तपाईँको चाहिँ हामी चाहिँ शराबको भेटी या रक्सी भट्टी खोलेर बसेका त होइनौँ होइन, हामीले अरू व्यवसाय गरेका त होइनौँ।
हजुर।
प्रतिष्ठित पेसामा हामी छौँ, जहाँ हाम्रो चाहिँ व्यवसायहरू टिकाइदिनुहोस् भनेर हामी राज्यसँग माग गरिरहेका छौँ होइन। क्वालिफाइड चाहिँ मेन पावरले यी एजुकेसन सेक्टरमा लिडरसिप हामीले गरिरहेका छौँ।
हजुर।
तर चाहिँ हाम्रो मागहरूलाई हाम्रो चाहिँ अब हिजो मात्र हामी पिएम कहाँ भेट्न गएका छौँ, सायद उहाँले सम्बोधन गर्नुहुन्छ होला। तर यो जायज माग गर्दा गर्दै पनि जब चाहिँ हाम्रा मागहरूमा सम्बोधन भइरहेको छैन भने यो दुर्भाग्य हो।
हजुर।
हामीले पहल मात्र गर्ने हो। यो विषयमा त हामीले विद्यार्थी पढाउन सकेनौँ भने त आज इन्डियामा त खुलेकै छन् होइन।
हजुर।
मोदी सरकारले अघिल्लो उसमै निर्णय गरेकै छ होइन।
हजुर।
आज बोर्डर एरियामा बिहारमा चाहिँ थुप्रै कलेजहरू खुलेका छन्, त्यहाँबाट सर्टिफिकेट ल्याएर चाहिँ भोलि यहाँ हामीले एक्रिडिटेसन दिनुपर्ने हामीसँग बाध्यता छ।
हजुर।
हेर्नुहोस्,
हजुर सर, हामी कार्यक्रमको अन्तिममा छौँ सर। अन्तिममा अब लामो समयदेखि यहाँ शिक्षा स्वास्थ्य क्षेत्रमा आबद्ध हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, क्याम्पसहरूमा भनौँ, अब नागरिक हस्पिटलको कार्यकारी निर्देशक हुनुहुन्छ। यहाँले शिक्षा र स्वास्थ्य क्षेत्रमा धेरै योगदान दिँदै आउनुभएको छ। अन्तिममा चाहिँ यहाँको तर्फबाट आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले अब धन्यवाद म्याम। अब यो विशेष गरी मैले चाहिँ अब यो स्वास्थ्य र शिक्षा क्षेत्र भनेको चाहिँ हामीले यसमा क्वालिटी दिन सकेनौँ, गुणस्तर दिन सकेनौँ भने हामी टिक्दैनौँ।
हजुर।
यो विशेष गरी अहिले पछिल्लो समय चाहिँ हामीले शिक्षा क्षेत्रको कुरा गर्ने हो भने अहिले सिटिइभिटीका कार्यक्रमहरूको चाहिँ भर्ना अभियान पनि चलेको छ होइन।
हजुर
त्यसै अरू चाहिँ अब यतापट्टि हामीले एप्लाइड कोर्सहरू चाहिँ भएकैतिर चाहिँ सबैको चाहिँ चाह पनि छ।
हजुर
मैले हिमालय कलेजमा पनि अब हामी चाहिँ अहिले सुदूरपश्चिमको पहिलो चाहिँ कलेजको रूपमा योपालि हामीले एप्लिकेसन लिएका छौँ, बिबिए, एमबिए र बिएससी सोसाइटी लिएका छौँ।
हजुर हजुर हजुर
समग्रमा चाहिँ के हो भने अब हामीले क्वालिटी एजुकेसन दिने कुरामा अब हामी प्राइभेट सेक्टरमा काम गर्नेहरूले कम्प्रोमाइज गर्नुहुन्न र यो देशमा सम्भावना पनि छ।
हजुर
यहाँ मेहनत र सङ्घर्ष डेडिकेसनको आवश्यकता छ। सबैले बाहिरै जानुपर्छ भन्ने छैन, होइन बाहिरै नै जानु छ भने ट्रेन्ड भएर जाउँ, क्वालिफाइड भएर जाउँ, जसले गर्दाखेरि इन्टरनेसनल मार्केटमा पनि नेपालको नाम रहन सकोस्, हाम्रो जनशक्तिले पनि अन्तर्राष्ट्रिय मार्केटमा राम्रोसँग काम पाउन सकोस् र हामी यो देशमा चाहिँ फेरि त्यही अनुसारको रेमिट्यान्स पनि भित्राउन सक्ने एउटा वातावरण बनोस् र कुनै पनि दाजुभाइ दिदीबहिनीहरूले चाहिँ विदेशमा गएर चाहिँ एकदमै यो ट्रेन्डमा नभएकै कारणले चाहिँ ज्यान गुमाउनु नपरोस्, अफेलित हुनु नपरोस् भन्ने नै चाहन्छु मैले।
हजुर हजुर हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर यहाँलाई।
धन्यवाद, धन्यवाद। हस्।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।